कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अकबरे खुर्सानी यसपालिको जुन मौसमको जुन लगातारको झरी जुन एक किसिमको प्रकोप थियो रोगको, त्यो प्रकोपबाट करोडौंको अकबरे खुर्सानी खेती नष्ट भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा र आसपासमा रहेका गाउँपालिकामा। र यसरी लाखौं करोडौंको चाहिँ क्षति बेहोर्न पर्दा कृषकहरू निकै चिन्तित रहेको अवस्थामा यहाँ एकजना कृषकको अकबरे खुर्सानी एकदम निरोगी छ र सफल भएको छ। यो खेती गर्नुहुने कृषक मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का कृषक हुनुहुन्छ रविन्द्र उप्रेती। उहाँले गर्नुभएको अकबरे खुर्सानी खेती मल्चिङ विधिद्वारा उहाँले गर्नुभएको अकबरे खुर्सानी खेती हो र समग्रमा सफल छ, निरोगी छ। किनभने यसलाई पुरा सफल मान्न सकिन्छ। यसपालिको जुन प्रकोप, जुन मौसम, जुन रोग थियो एक किसिमको ओइलाउने, फल कुहिने, डाँठ जल्ने र थ्रिप्स र माइट्स अनि कृषकहरूले सजिलोको लागि भाइरस पनि भन्ने गर्नुहुन्छ। त्यसरी पात चाहिँ कक्रक्क पर्ने, सिस्नो जस्तो हुने, तितेपाती जस्तो हुने भएर धेरैको चाहिँ अकबरे खुर्सानी खेती नष्ट भएको अवस्थामा उहाँले यतिको राम्रो बनाउनु भएको छ मल्चिङ विधिद्वारा गर्नुभएको अकबरे खुर्सानी खेती। र उहाँकोमा यसरी ओइलाउने, डढ्ने, कुहिने र यसरी चाहिँ सिस्नो जस्तो हुने, कक्रक्क पर्ने खालको समस्या छैन, यो तपाईँ देख्न सक्नुहुन्छ। र उहाँले गर्नुभएको विधि चाहिँ मल्चिङ विधि नै हो र मल्चिङ विधिमा पनि उहाँको यो जमिन एकदम चाहिँ चिस्यान पनि नहुने, हिलो पनि नहुने र चिस्यान पनि रहिरहने खालको छ। र उहाँले चाहिँ निरन्तर यसलाई चाहिँ स्याहार पनि गर्नुभयो, जरामा र बोटमा पातमा पनि उहाँले स्प्रे गर्नुभयो ढुङ्सीनाशक किराहरूको र रोगसँग लड्ने क्षमताको पनि विकास भयो। र उहाँको चाहिँ यो निरन्तरताको मेहनतले गर्दा पनि यसरी सफल भएको अवस्था पाउँछौँ। एउटै बोटमा यसरी दुई चारवटा हाँगो छ र यसरी चाहिँ म देखाइरहेको छु तपाईँलाई, एउटै बोटको तिन चारवटा हाँगो हो र यसरी फलेको अवस्था छ, एकदम रहर लाग्दो ढङ्गले र निरोगी पनि छ। त्यही भएर हामीले आत्तिहाल्नुपर्ने र अकबरे खुर्सानी खेती हुँदैन भन्ने पनि छैन भन्ने कुरा चाहिँ उहाँको यो अकबरे खेतीबाट हामी देख्न सक्छौँ। किनभने धेरैको मरेको बिग्रेको अवस्थामा पनि उहाँको चाहिँ यो अकबरे खुर्सानी खेती यत्तिको सफल भएको छ र हामीले निरन्तर निगरानी गर्न सकेको खण्डमा यसको अवस्था के छ, चिस्यानको अवस्था, मलको अवस्था, रोगको अवस्थालाई अलिकति निगरानी गरेर निरन्तर लागिराख्ने प्राविधिक सल्लाह र अनुभवी कृषकसँग चाहिँ कुराहरू जानकारी लिने ज्ञानका कुराहरू भयो भने सफल हुन सकिन्छ।